तापक्रम बढ्यो। सो हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। फेरि पनि मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। अलि लङ टाइम भयो। आज चाहिँ म के गर्दैछु भन्दा अब यहाँ गर्मी अत्याधिक बढ्न थालेको छ। म फार्ममा आज चाहिँ सुँगुर बङ्गुरहरूलाई सबैलाई चट्ट नुहाइदिनु पर्ने छ। अब दिउँसो एकचोटि चाहिँ नुहाउनै पर्ने हुन्छ क्या। टिन पनि अलिक नजिक नजिक छ, तातो छ, गर्मी छ अहिले। अब गर्मी महिनामा बङ्गुरहरूलाई नुहाइदिनु पर्छ। सो आजको भ्लग चाहिँ मैले मेरो बङ्गुर फार्मबाट स्टार्ट गरेँ। सो एउटा यो सुतिरहेको छु। उठ उठ, केटो यहाँ छ। अब यो तत्काल यो भ्याउँदैछ। यो पनि उठ उठ, ए खतरा छ। ल यहाँ पनि छ एउटा भुन्टी। उठ। सो अनि यता पनि छ। जे होस् खोर सामान्य छ, साधारण खोर बनाएर पनि बङ्गुर पालन गर्न सकिन्छ भनेर चाहिँ एउटा अभ्यास पनि हो होइन। यसरी सामान्य बाँसहरू लगाएर ढोकाहरूमा होइन, त्यस्तो ठुलो उयो नगरेर ढोकाहरू बाँसकै लगाएर यसरी दुःख गरेर पनि हुन्छ होइन। उठ उठ। सो त्यही हो, अब मोटर खोलेर चट्ट बङ्गुरहरू नुहाइदिन्छु। पनि छ बङ्गुरहरू। उठ, यिनीहरूलाई पुरा गर्मी भइरहेको छ, फ्या फ्या भइरहेछ। सो यिनीहरू रेडी भइसक्यो। अब यिनीहरूको पालो साधारण छ खोरहरू होइन। यिनीहरू अब लगभग 3-4 दिनपछि लाने भन्दैछ। यिनीहरू रेडी भइसक्यो। सामान्य छ खोरहरू होइन। यसरी सामान्य खोर बनाएर पनि साधारण खोरबाट पनि राम्रै उत्पादन गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो होइन। त्यहाँ एउटा काली छ, यो पनि अब ब्याउँदैछ। सो त्यही हो। अनि यहाँ पनि एउटा छ काली हो, यसले बिर खोजिरहेको छ, फ्याँ फ्याँ भएको छ। अनि सो यहाँ चाहिँ एउटा ब्याएको छ मेरो। सो हिजो बेलुका मात्रै ब्याएको छ च्यान्टीहरूले होइन। इस गर्मी पुरा छ, फ्याँ फ्याँ भएको छ, भागी हिँड्दैछ यसरी। सो अब मोटर चलाइदिउँ। केही फुच्चा फाच्चीहरू यहाँ छ, यिनीहरू चाहिँ उयोहरू हो। सो त्यही हो, यो मेरो खोर हो होइन। सामान्य छ खोरहरू, सामान्य खोरमा पनि उत्पादन चाहिँ राम्रै भएको छ। यतिको पाठाहरू चाहिँ क्वालिटी छ भन्नुपर्छ होइन। साधारण बाँसको खोरमा पनि पाल्न सकिन्छ है बङ्गुर। सो यो पानी आयो, उठ, यसरी नुहाइदिने हो क्या। अब गर्मी भयो नि त, आहा तातिएर आयो पानी। घामले पोलेर के भन्छ त्यो सबै उयो पाइप तातो छ क्या, टाढोबाट ल्याएको छ, माथि बाटो हुँदी पुरा तातिएछ पाइपहरू त। आमामामा हिट छ त पाइप त। आमामा पुरा तातो छ नि, यस्तो तातो सुँगुर लायो भने त पिल्सिन्छ होला। पुरा तातेको छ पानी, यस्तो कडा घाम छ। आमामामा कि छुनु पनि सकिँदैन यो यस्तो कडा पानीले। सो यो चाहिँ मेरो पाखरी बासे माउ चट्ट नुहाइदिएपछि खुसी भएर मस्त पौडी खेल्छ नि त आनन्दले। अब पानी ठिक भयो, सबलाई नुहाइदिने हो क्या। अब यो डुमा पानी पनि टक्क हालिदिइराख्नुपर्छ होइन। यस दिउँसो अब चाहिँ प्रत्येक दिन एकचोटि बङ्गुरहरूलाई नुहाइदिनै पर्छ, किनभने गर्मी हुन्छ होइन, अनि मात्र आनन्द हुन्छ, नत्र फ्या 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 भएको हुन्छ। यसरी नुहाइदिनुपर्छ, खुसी हुन्छ। ल तँ पनि उठ उठ। ऊ अर्कोको पालो माग्दैछ, हतार भइसक्यो त्यसलाई। ल खान त। त्यो पारी फेरि आज बे रहेछ, पुरा डेक बजाएर डङ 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 छर्काउँदैछ। नुहा न त पनि नुहा। यो चाहिँ भर्खरको बिर हो मेरो, यो खोरको। अब माउ पालिसकेपछि बिर त अटोमेटिक घरमा राख्नै पर्छ क्या, अर्काकोमा खोजेर भाडामा ल्याएर मरिन्छ। सो भर्खर भर्खर हुँदैछ यो ह्याम्सायरको बिर हो यो चाहिँ।
उठे काली उठ। डोलमा पानी टक्क हालिदिनुपर्छ। दिउँसोभर पानी खाँदै सुत्दै गर्छ नि त पाडेहरू। ओरोस पाडेहरू पाडेहरू। एउटा मान्छे मन पर्छ। पहिला यो खोरभरि टन्नै बुङ्गुर हुन्थ्यो, एकचोटिको उयसले गर्दाखेरि थोरै घाटा लागेन नि, ट्याप्पै थियो। तर खोर पनि अब बर्बाद भइसक्यो यार। त्यति बेला मसँग लगभग लगभग 100वटा माथि थियो क्या बङ्गुरहरू, अहिले त थोरै छ। आनन्द भयो। ए लौरे लौरे हिँड्यो रेलीमा बसिगएको त नि। यो चाहिँ दामी छ यार, गलीमा कली दिलवाली। सुत्याक्रम बढ्यो, सुँगुर सुँगुरलाई गर्मी भयो, सुँगुर च्वाचेलाई गर्मी भयो, दुईको मोटरबाट पानी आयो, यिनीहरूको जिउभरि पर्यो। ल भान्डा भुन्डी पानी खान हौ। पानी खाएको अरे, भुइँको पानी पुरा चाटी खान्छ, डुडाउँछ पानी, खान त खान्छ। नजिक छ टिन, अनि यसरी साधारण खोर बनाउनु पर्छ क्या। त्यत्रो हाई यस्तो बनायो भने घाटा हुन्छ। अब पछि समस्या भयो भने, व्यवसायमा धराशय आयो भने त्यति ठुलो लगानी नडुब्ने खालको लगानी, एकदम सामान्य लगानीमा खोरहरू यसरी बनाएर पनि व्यवसाय गर्न सकिन्छ साथीहरू है। अब यसमा टसहरू लाएर टन्न अर्को टिन लगाएर गर्न पनि सकिन्थ्यो नि त, तर त्यस्तो हाई उयो लगानी पहिल्यै सुरुमा लाउनु हुँदैन। त्यसो गरेर भने भोलि गएर व्यवसाय छोड्नै पर्ने स्थिति आयो भने पनि लगानी एकदम कम हुने खालको होइन। अब यसरी यसरी पौडी खेल्छ क्या सुँगुरहरू, बङ्गुरहरू खुसी भएर मस्त। दिउँसो चाहिँ नुहाइदिनु पर्छ यसरी चट्टै दामी। वाह, कान पड्काइ खतरा हुन्छ नि त्यहाँदेखि। पानी त पानी ड्याम्म डोलमा लगाइदिइराख्नुपर्छ, खाइरहेको छ। त्यो अर्को पाइपमा लगाएर अटोमेटिकवाला पनि हुन्छ, त्यो पनि अलिक खर्चालु हुन्छ। ए यतिकै पनि काम चलिहाल्छ नि होइन। कसरी हुन्छ खर्च कम गर्ने हो क्या व्यवसाय गरिसकेपछि। खर्चलाई जति मेन्टेन गर्यो त्यति फाइदामा जान्छ व्यवसाय भनेको। फ्याँ भइरहेछ ल। यो चाहिँ लोकल हो साथीहरू, गाउँकै लोकलको क्रस हो यो चाहिँ, पुरा फ्याँ फ्याँ गर्दैछ। जति मोटो त्यति गर्मी हुन्छ क्या सुँगुरहरूलाई नि। यसरी वाल लगाएको भए पनि त हुन्छ नि त यहाँ होइन। वाल नगाएर यसरी बाँस हाम्रो खेर गइरहेछ गाउँघरमा, बाँसहरू कति सस्तो पाइन्छ, यो बाँसकै गरेर लाउँदा पनि त एउटा सामान्य खोर बनिहाल्छ होइन। त्यो वालको पैसा त बाँच्यो नि त, त्यो भनेको त यता प्रफिट हो नि त। यसरी बुझेर चाहिँ व्यवसाय थाल्यो भने हदसम्म चाहिँ साथीहरू व्यवसायमा टिक्नु सक्छ है। त्यो चाहिँ मेरो एउटा अनुभव हो। तेरो खबर के छ? यो पनि फ्याँ फ्याँ भएको छ। अब यसको भर्खर बच्चा छोडेको, यसको बच्चा बेचेको, यो पनि लोकल हो। र यसलाई बिर चाहिएको छ अहिले। अब हिजो एकचोटि लगाएको, अब लाउँ कि नलाउँ भइरहेछ। एकचोटिमै हुनु त हुन्छ होइन। अनि गुड रहेछ, यसलाई पनि बगाइदिउँ नि त। माथि माथि आएर हगेछ चुतियानीले, खत्तम छ हौ। यो चाहिँ गाउँको प्योर रैथाने है यो चाहिँ।
मसँग पुरा यो प्योर रैथाने अनि त्यस पछाडि हाइब्रिड, प्योर हाइब्रिडहरू पनि छ, दुइटै मिक्स गरेर पालेको छु। मागलाई धान्नु पऱ्यो नि त, अब कोही लोकल they भन्दै आउँछ, कोही हाइब्रिड they भन्दै आउँछ होइन। काम पालेको चाहिँ पहिला यो खोरहरूमा ट्याप ट्यापै थियो मसँग। यिनीहरू चाहिँ खिनौटे पाठाहरू, छोडिएको पाठाहरू, यिनीहरूको साथीहरू बेचिसक्यो, यिनीहरू बाँकी रहेको। अब यिनीहरू पनि केही दिनमा रेडी भइहाल्छ। अनि यिनीहरूलाई पनि मार्केटमा सेल हानिदिनुपर्छ। खिनौटे खिनौटे पाठाहरू छुट्याएर राख्नुपर्छ, बिस्तारै बढ्छ अनि फेरि बेच्ने हो तिनीहरूलाई पनि होइन। त्यही हो साथीहरू, यिनीहरू पनि त्यति नराम्रो त होइन, त्यही पनि अलिक क्वालिटी आएको छैन, साइज पुगेको छैन। सो फाइनली बङ्गुरहरूलाई नुहाइदिइसक्यो होइन चट्टसँगले। अब यहाँ चाहिँ पानी नलाइदिएको, किनभने यो चाहिँ अब हिजो मात्रै ब्याएको हो होइन, हिजो मात्रै ब्याएको भएर अब मसिनो पाठाहरू छ, अब सुत्केरी नै छ नि त, घामले पुरा यिनीहरू पनि ह्याप्याक ह्याप्याक भएर साइड लाग्दैछ। कोही यता सुतेको छ, कोही उता सुतेको छ होइन, खुसी खुसी छ। यो सब यहाँ आज भर्खर ब्याएको छ। अब यो पनि केही क्षणमा ब्याउँछ, केही समयमा यो पनि छिट्टै ब्याउँछ, यो पनि चाँडै ब्याउँछ। त्यस पछाडि अब यो ब्याउँदा ओर्दा यिनीहरू रेडी भइसकेको छ बेच्नलाई। ल लाउरेहरू होइन, के खाने हौ लाउरे हो, के खाने, के हो के हो के हो, what need हो, के चाहियो के चाहियो? औ दुइटा ऊ पर छ आउँदैछ, ल ल एकछिन पक, तिमीहरूलाई म ल्याइदिन्छु। सो त्यही हो, यिनीहरू चट्ट नुहाएपछि आनन्दले यसरी बनाउँदै बस्छ। सो त्यही हो साथीहरू होइन, व्यवसाय गर्दाखेरि चाहिँ जहिले पनि सानो भोल्युममा गर्नुपर्छ। सानो भोल्युममा भनेको थोरै कम लगानी, कसरी कम लगानी गरेर धेरै उत्पादन गर्न सकिन्छ भनेर लाग्नुपर्छ। जस्तो कि अब यो माथि अब मैले बाँसहरू मात्रै लगाएको छु यो माथि होइन, यो भने कम लगानी हो नि त। अब यसमा ट्रसहरू लगाएर पनि त गर्न सकिन्थ्यो होइन, त्यो नगरेर अनि अब यसमा यिनीहरूमा पिल्लर के भन्छ यो वाल लगाएर पनि त म काम गर्न सक्थेँ, त्यो पनि नगरेर बाँस मात्रै लगाने नि 3-4 साल मजाले थाम्छ। ऊ त्यसो भने टुटफुट भयो भने फेरिदिने त हो होइन। ढोकाहरू यस्तो लगाएर पनि मजाले काम गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ। मेन्टेन चाहिँ गरिराख्नुपर्छ, खर्च कम खर्चमा उत्पादन। अब त्यत्तिकै खर्चमा यत्तिकै उत्पादन आउनु भनेको चाहिँ not a bad होइन। सो त्यही हो। सो मसिनो पाठाहरूको लागि चाहिँ मैले यहाँ पकाएर राखेको छु। यिनीहरूलाई चाहिँ ठुलोलाई चाहिँ पकाएर दिँदैन, यो मसिनोहरूलाई चाहिँ पाठाहरूलाई चाहिँ पकाएर यसरी होइन, अब यसरी निकालेर दिइन्छ है पाठाहरूलाई चाहिँ। सुरु सुरुकोलाई त पकाएर दिन्थ्यो, यिनीहरू चाहिँ अलिक चारो खानु ढिलो गरेर अनि त्यही भएर पकाएर दिएको। मेरो यो चाहिँ गोदाम हो होइन, यो चाहिँ मेरो गोदाम। हिजो सबै सरसफाइ गरियो, दाना अलिक कम्ती भएकोले गर्दा यो गोदाममा सबै खाली गरियो होइन। त्यही हो, सब ठिक छ, त्यही हो। अनि व्यवसाय गरिसकेपछि के भन्छ यी सामग्रीहरू के के चाहिन्छ तिनीहरू चाहिँ आफैले पनि मेन्टेन गर्नुपर्छ। अब यहाँभित्र मसँग सबै चाहिने चिजहरू छ। अब झिँगा बस्ने मलमहरू भयो होइन, मार्नेहरू भयो होइन, इन्जेक्सनहरू भयो, यसरी सबै काम लाग्ने चिजहरू टक्क चाहिँदाखेरि आफै निकालेर प्रयोग गर्न सकिन्छ। यति चाहिँ हुनुपर्छ है, यति चाहिँ हुनु पर्यो साथीहरू, अनि व्यवसायमा टिक्न सकिन्छ है। पसिना अहिले हाम्रोतिर लास्टै गर्मी बढाएको छ, यस्तो छ पसिना, पसिना पसिना आयो रे पसिना। त्यहाँ मेवा पाकिरहेको छ, मेवा पनि फलेर टुप्पामा पुगिसकेको छ। ल नुहाइदिएको आनन्द, ल सुतेको छ होइन, मस्त सुतेको छ नि त पार्टी होइन। अनि यता यता झन् दुईजना मिलिमिली सुतेको छ। सो त्यही हो, बाहिरपट्टि यस्तो कडा घाम लागिरहेछ, बब्बाल घाम लागिरहेछ। सो यहाँ चाहिँ मैले यो प्लट सबै यहाँ यता पछाडिपट्टि सबै मैले यो बङ्गुरकै लागि भनेर हाइब्रिड मकै लगाएको, भाँचिसक्यो चट्टै मकै भाँचिसकेर अहिले यहाँ अलिअलि यतापट्टि हरियो भएको छोडिएको छ। यहाँदेखि ऊ वरपारे पल्लोसम्म लगाएको हाइब्रिड मकै पाकेर सक्यो। यो सबै बङ्गुरहरूले खान्छ नि त, बङ्गुरहरूको लागि मान्छेले पनि बजाउने हो। त्यही हो, घाम यस्तो औधी लागेको छ, आमामामामामामा, सकिँदैन सकिँदैन, घाम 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 के औधी, बाफ्रे बाफ्रे गाह्रो छ। त्यही हो। ए छिटो चाँडै भ्याउँदैछ नि त, अब छिटो भ्याउँदैछ नि त साइली। त्यही हो, चट्ट हिजो यो सबै सफा गर्यो, बाहिर नाली यस्तो दामी सफा छ होइन, काम गर्नु पऱ्यो नि त साथी हो। बाँस यसरी खान्छ क्या, अब यस्तोहरूलाई त मेन्टेन गर्नु पऱ्यो नि त, आफूले म्यानेजमेन्ट गर्नु पऱ्यो, यसलाई हटाउनु पऱ्यो, अर्को लाउनु पऱ्यो। यसमा त के छ र, केही छैन नि। जसरी पनि खर्च कम गर्नु पऱ्यो नि त होइन। यो पाडीहरू यहाँ छ होइन। त्यही हो, अब गर्मी अत्याधिक बढेर गएको छ होइन। यो गर्मी बढेपछि बङ्गुर यसरी भर्खर ब्याएको पाठाहरूलाई चाहिँ बचाउन अलिक गाह्रो हुन्छ क्या। धेरै गर्मी भयो भने पनि पाठाहरू छेर्ने हुन्छ, धेरै चिसो भयो भने पनि छेर्ने हुन्छ होइन। यस्ता कुराहरूलाई एकदम ध्यान दिनुपर्छ। अब तापक्रम मेन्टेन गर्ने चाहिँ हो, तर कसरी गर्ने भन्ने कुरो हुन्छ क्या। अब कहिलेकाहीँ माथि टिनमाथि पानी हालिन्छ होइन, ओभर हिट भयो भने होइन। अनि अब भोलि पर्सि फ्यान स्यान जोडिन्छ, फ्यान पनि लगाइन्छ, त्यस्तै त्यस्तैहरू गर्नुपर्छ। जे आवश्यक पर्छ त्यो गर्ने हो क्या, गर्दै जाने हो, आवश्यकता माग्दै जान्छ होइन।